हेलो गाइस, हेर्नु होला है त। हिजो अस्ति काटेको यो लगभग भयो होला, काटेको त्यस्तै 10-12 दिन भयो होला साथीहरू। हेर्नु होला, पानी मल लगाएपछि यति छिटो बढ्दैछ घाँस। यो 12 दिनको होला, कटिङ गरेको 12 दिन 13 दिन भयो। यस्तो हरियाली भयो। अनि यो खाली खाली भएको जग्गामा चाहिँ घाँस रोप्दै गरेको अवस्था, त्यही भएर भिडियो बनाएको है साथीहरू। आँप पनि यहाँ मुना पलाउँदैछ। अनि त्यता माथि चाहिँ त्यो माथि माथि देखेको रुखहरू चाहिँ यो लाबरको है, क्याटिस बनाउने लाबरको, हरेक लाबर बनाउँछ यो रुखको चोप निकाल्दो रहेछ। अनि यता यता सबै नरिवल छ, घाँसभित्रभित्र नरिवल नरिवल छ। हिजो देखाएको नरिवल पनि यिनीहरू नै हो, अलि अर्तिरको फली फल्छ यत्र यत्रैमा। अब यिनीहरू फुल्नु फुल्नु आँटेको छ नरिवल। नेपालमा चाहिँ अब लामो लामो भएपछि मात्रै फुल्छ। यो त अब लगभग अब यसपालिदेखि झन् फल्छ होला यो नरिवल। यतिको छोटो ऊ तलको बोटको चाहिँ फुल्दैछ, सानो बोट छ त फुल्दैछ नरिवल। नरिवल फलेको चाहिँ तपाईँहरूले अर्को नेक्स्ट भिडियोमा चाहिँ म बनाएर हजुरहरूले हालिदिन्छु। अर्को भिडियो बनाएको बेलामा चाहिँ तपाईँहरूले छोटो छोटोमा नरिवल फलिराखेको दृश्य देखाउने छु। यस्तो टुक्रा बनाएर रोप्नुपर्छ, यस्तो यहाँनिर रोप्नुपर्ने। त्यो परदेखि नै पर पर चाहिँ रोपिसकेको, अनि यता अगाडि पनि रोपिसकेको हो। अनि यहाँ मात्रै बाँकी छ रोप्नु, यहाँ छ। अब 2 दिनमा चाहिँ रोपिसक्छु होला, दुई दुई घन्टाको दरले गरे पनि। अब यो खन्ने फरुवा चाहिँ म ल्याउनु जाँदै गरेको अवस्था यहाँ छोडिराखेको छु। फरुवा पनि सानो तिनो लामो बेँड बोक्नु मात्रै होइन, के गर्ने, नेपालमा जस्तो भए त दुईवटा बेँड भन्ने रहेछ, दुईवटा हुन्छ नेपालमा भए चाहिँ। अब यहाँ चाहिँ एकजनाले युज गरेको यति लामो बेँड छ अनि यता नेपालमा त दुईवटा बेँड हुन्छ। भन्दै आजको भिडियो यति नै बनाउँदैछु। अर्को नेक्स्ट भिडियोमा हजुरहरूले म अर्को भिडियो ल्याएर आउनेछु। धन्यवाद। Okay bye.